नमस्ते। र अहिले चाहिँ हामी अब कमेन्ट सेक्सनमा आएको कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अब केमिस्ट्री चाहिँ हामीले कसरी तयारी गर्ने भन्ने कुरालाई चाहिँ एड्रेस गर्नेछौँ। र केमिस्ट्रीको लागि चाहिँ हामीले अब केमिस्ट्रीको कति नम्बरको सोध्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। केमिस्ट्रीको चाहिँ टोटल कमन इन्ट्रान्स एक्जाममा टोटल 50 नम्बरको सोध्छ। त्यसमध्ये चाहिँ जेनरल र फिजिकल केमिस्ट्रीमा चाहिँ 18 नम्बर हुन्छ। त्यसै गरेर चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा 18 नम्बर र इनअर्ग्यानिक केमिस्ट्री चाहिँ 14 नम्बर हुन्छ है त। अब अर्को यो चाहिँ सबै के कुन च्याप्टरको चाहिँ कति नम्बर आउँछ भन्ने कुरा चाहिँ हामीले मन्त्रालयको वेबसाइटमा, एमइसीको वेबसाइटमा चाहिँ दिइसकेको छ, त्यहीँ गएर हेर्दाखेरि पनि हुन्छ। र मैले यो भिडियोमा पनि राख्नेछु। जेनरल र फिजिकल केमिस्ट्रीमा चाहिँ अब ल्याङ्ग्वेज अफ केमिस्ट्री पऱ्यो, chemical equation, atomic structure, radioactivity र nuclear transformation, chemical bonding, oxidation reduction, acid base salt, gaseous र लिक्विड स्टेट पढ्यो, सोलिड स्टेट, कोलोइड क्याटलिस्ट, अनि त्यसपछि volumetric analysis, chemical equilibrium, ionic equilibrium solutions, chemical kinetics, electrochemistry, thermodynamics। र अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ बेसिक प्रिन्सिपल भयो, प्युरिफिकेसन र characterization of organic compounds, nomenclature of organic compounds, त्यसै गरेर isomerism, reaction mechanism, hydrocarbons, alcohol, phenols, carboxylic acid, ether, carbamyl, carbonyl compounds, aldehyde, ketone, carboxylic acid, compounds containing nitrogen, molecules of life, polymer, polymerization, chemistry in action। र इनअर्ग्यानिकमा चाहिँ पिरियडिक टेबल, मेटल्सहरू, hydrogen, alkali, alkaline earth metals, boron, carbon, nitrogen, oxygen, halogen, noble gas, d block elements, coordination chemistry र क्वालिटेटिभ इनअर्ग्यानिक एनालाइसिस हुन्छ। यो कुरा चाहिँ तपाईँले पढ्ने मोडल्समा पनि दिएको छ र यो हामीले भिडियोमा पनि भनिसकेका छौँ। अब चाहिँ हामी फिजिकल केमिस्ट्रीको बारेमा चाहिँ अब डिटेलमा जान्छौँ। हामी चाहिँ रिसोर्सेस भनेको चाहिँ त्यही नेमको मोडल्स नै हो र त्यो चाहिँ डिटेलली लाइन बाई लाइन पढ्नु पऱ्यो। र अर्को चाहिँ पास्ट क्वेसन बुकमा चाहिँ अब कम्प्लिट सोल्युसन, अब्जेक्टिभ पिसिबी हेर्दा हुन्छ। यदि चाहिँ पास्ट क्वेसन गर्नुभएको छैन भने चाहिँ अब कम्प्लिट सोल्युसन ठिक छ, तर सोल्युसनमा चाहिँ सबै नेमकै कुरा भएको भएर सोल्युसन चाहिँ धेरै हेरिराख्नु पर्दैन, पास्ट क्वेसन चाहिँ हेर्नु पऱ्यो। र त्यसपछि अब्जेक्टिभ पिसिबीमा पनि मोस्ट प्रोभाबल क्वेसनहरू चाहिँ धेरै दिएको छ, त्यो पनि गर्दा हुन्छ। र अर्को चाहिँ हामीले अब फिजिकल केमिस्ट्रीमा चाहिँ अब एटोमिक वेटको बारेमा, मोलिकुलर वेटको बारेमा, इक्विभेलेन्ट वेट चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ यो जान्नुपर्ने हुन्छ। यो चाहिँ बेसिक कुराहरू चाहिँ यति चाहिँ जान्नुपर्ने हुन्छ। र अरू धेरै थुप्रै कुराहरू छ, जस्तै इक्जाम्पलको लागि चाहिँ अब इक्विभेलेन्ट वेट अफ एलिमेन्ट निकाल्दाखेरि चाहिँ एटोमिक वेट बाई भ्यालेन्सी भनेर निकालिन्छ। यो धेरै फर्मुलाहरू चाहिँ त्यस्तो छ, त्यो बुकबाटै हेर्नुपर्छ। र अर्को चाहिँ स्टोइसियोमेट्रीको पनि क्वेसनहरू आएको छ, जस्तै अब इक्जाम्पलको लागि calculate the weight of 80% sulphuric acid required to neutralize 60 gram of sodium hydroxide। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले केमिकल रियाक्सन जान्नु पऱ्यो र सोडियम हाइड्रोक्साइडलाई चाहिँ हामीले सल्फ्युरिक एसिडसँग रियाक्ट गर्दाखेरि के हुन्छ, सोडियम सल्फेट र हाइड्रोजन मोलिकुल बन्छ है त। अब यो चाहिँ हामीले ब्यालेन्स गर्नु पऱ्यो, 2 NaOH गर्नु पऱ्यो, H2SO4 र Na2SO4 र 2H2O हुनु पऱ्यो है त। अब चाहिँ हामीले चाहिँ अब यसको एटोमिक नम्बर कति छ त्यो याद गर्नु पऱ्यो। सोडियमको कति छ, 23 हुन्छ है त। अब त्यसपछि हाइड्रोजनको कति भयो, 16, हाइड्रोजनको कति भयो, 1 भयो, अक्सिजनको 16 भयो। अब चाहिँ यहाँ हाइड्रोजन सल्फाइडको कति, सल्फरिक एसिड कति भयो र हाइड्रोजनको 2 भयो र सल्फरको 32 र अक्सिजनको चाहिँ कति भयो, 16 भयो, 16 4 त 64 भनेपछि 80 चाहिँ के भयो, सोडियम हाइड्रोक्साइडको भयो, 98 चाहिँ के भयो, सल्फरिक एसिड भयो। अब 80 ग्राम अफ सोडियम हाइड्रोक्साइडले के गर्छ, 98 gram of H2SO4 require गर्छ है त। अब अर्को चाहिँ के हुन्छ, 60 ग्राम अफ सोडियम हाइड्रोक्साइडले के गर्छ, 98 by 80 into 60 भनेको 73.5 gram of sulphuric एसिडलाई चाहिँ के गर्छ, न्युट्रलाइज गर्ने काम गर्छ है त। अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि टोटल 80% सल्फरिक एसिड छ भनेपछि सल्फरिक एसिड जति छ 100%मा जम्मा 80% मात्रै चाहिँ के छ, युजफुल छ अथवा काम लाग्ने छ, प्योर छ भन्ने कुरा जनाउँछ है त। अब 100% भनेको चाहिँ कति भयो, 73.5 ग्राम भयो। अब 80% निकाल्नको लागि के भयो, अब 73.5लाई चाहिँ के गर्नु पऱ्यो, divide by 80 into 100 गर्दाखेरि कति आयो, 91.86 ग्राम आयो है त। र अब चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनको कुराहरू पनि यो एकदम धेरै सोध्ने कुरा हो। र electro configuration of Fe2+ यो फेरस फर्मको के हुन्छ, 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s0, 3d6 हुन्छ है त। अब यो कुन सेलबाट है, एटमको इलेक्ट्रोनको चाहिँ कुन सेलबाट चाहिँ यो इलेक्ट्रोन निक्लिन्छ भन्ने कुरा चाहिँ ध्यान राख्नुपर्छ। यहाँ चाहिँ के भयो, 2+ हुँदाखेरि चाहिँ के हुन्छ, यस 4sबाट चाहिँ इलेक्ट्रोन निक्लिन्छ है त। यो कुरा चाहिँ बेसिक कुराहरू यो ध्यान दिनुपर्छ। अब अरू डिटेलमा चाहिँ किताबबाटै पढ्दा हुन्छ। अरू चाहिँ बोन्ड एङ्गल र हाइब्रिडाइजेसनको कुराहरू पनि जस्तै sp, sp2 केमा हुन्छ, sp3 कस्तोलाई भन्छ, त्यो कुराहरू पनि सोध्छ। र जस्तै चाहिँ अब फोस्फोरस आयोडाइड, फोस्फोरस ब्रोमाइड र फोस्फोरस क्लोराइड चाहिँ के हुन्छ, अब यसको बोन्ड एङ्गल कस्तो हुन्छ, PI3 को धेरै, त्यसपछि के हुन्छ PB3 हुन्छ, त्यसपछि के हुन्छ PCl3 है त। अब यो बेसिक कुराहरू चाहिँ यस्तै चाहिँ धेरै छ, यो स्याम्पल कुराहरू चाहिँ मैले भनिरहेको है त, कस्तो कस्तो सोध्न सक्छ र जान्नुपर्ने कुराहरू चाहिँ। अब अक्सिडेसन नम्बरको कुरा पनि सोध्छ, जस्तै अक्सिडेसन नम्बर अफ अक्सिजन चाहिँ के हुन्छ -2 हुन्छ, जेनरली चाहिँ -2 हुन्छ र एक्सेप्ट चाहिँ के भयो पेरोक्साइड भनेको चाहिँ पेरोक्साइडको -1 हुन्छ है त। अब सुपर अक्साइडको के हुन्छ -1/2, यो पनि सोधिरहेको हुन्छ। यो कुनै कम्पाउन्ड दिएर यसको चाहिँ अक्सिडेसन नम्बर यो कम्पाउन्डमा के हुन्छ भनेर चाहिँ सोधिरहेको हुन्छ, यो चाहिँ भाइ बहिनीहरूले बुझ्नु पऱ्यो। अर्को चाहिँ एसिडिक र बेसिक स्ट्रेन्थको बारेमा पनि सोधिरहेको हुन्छ। Acidic strength of formic acid चाहिँ greater than benzoic acid is greater than acetic acid, greater than phenol, phenol is greater than water, water is greater than alcohol, greater than ethyne, अनि इथिन र इथेन हुन्छ। र अर्को चाहिँ अब लजहरू धेरै छ, Boyle's law, Charles law, Dalton's law, Graham's लहरू, त्यो चाहिँ जान्नु पऱ्यो। र आरएमएस स्पिड अफ मोलिकुलको बारेमा पनि सोधिराखेको छ, त्यो पनि पढ्नु पऱ्यो। र अर्को भनेको भोलुमेट्रिक एनालाइसिसको weight percentage, volume percentage, normality, molarity, formality, molality, mole फ्र्याक्सनको यो न्युमेरिकल बेस्ड क्वेसनहरू पनि यो एकदम सोधिरहेको छ। र अर्को कुरा चाहिँ रिलेसन बिट्विन केपी र केसी भनेको चाहिँ जस्तै इक्विलिब्रियम कन्सट्यान्टको बेसमा रहेर पनि क्वेसनहरू धेरै सोधिरहेको छ र त्यो पनि जान्नु पऱ्यो। KP is equal KC into RT the power delta N हुन्छ, यसको बारेमा पनि अब क्वेसन सोधिरहेको भएर यो पनि बेसिक कुरा जान्नु पऱ्यो। अर्को चाहिँ ली च्याटलियर्स प्रिन्सिपलको बेस भएर पनि क्वेसनहरू धेरै सोधेको छ। अर्को चाहिँ pH value of molecule, pH value of जुन कम्पाउन्ड छ त्यसको पनि सोधिराखेको छ। अर्को चाहिँ रेट अफ रियाक्सन, रियाक्सनको रेटको बारेमा पनि न्युमेरिकलहरू धेरै सोधेको छ। फाराडेज ल अफ इलेक्ट्रोलाइसिसबाट पनि सोधेको छ। कन्डक्टेन्सको बारेबाट पनि धेरै सोधेको छ। लज अफ थर्मोडाइनामिक्समा पनि जिब्स फ्री इनर्जी निकाल्न भनेर पनि धेरै सोधेको छ। यो चाहिँ बेसिक कुराहरू हो, यो चाहिँ यसको जेनरल कुराहरू चाहिँ थाहा पाइराख्नु पऱ्यो है त भाइ बहिनीले। अब सबै डिटेलमा चाहिँ अब पढाउन टाइम पनि छैन र भ्याइन पनि भ्याइँदैन है त, त्यही भएर चाहिँ मैले जेनरल कुराहरू के के पढ्नुपर्छ भन्ने कुरालाई फोकस गरिरहेको छु। अर्को चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ के हुन्छ, नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ जान्नु पऱ्यो, त्यो चाहिँ एकदम धेरै सोधेको छ। अर्को चाहिँ हाइब्रिडाइजेसनको कुराहरू पनि अब SP, sp1, SP, sp2, sp3 को कुराहरू चाहिँ जान्नु पऱ्यो। अर्को चाहिँ इम्पाइरिकल फर्मुला र मोलिकुलर फर्मुला कसरी निकाल्ने कम्पाउन्डको त्यो पनि जान्नुपर्छ। र आइसोमेरिजम भनेको अब total number of isomer of given compound, कुनै कम्पाउन्डको चाहिँ कति नम्बर अफ आइसोमर निक्लिन्छ, अब नम्बर अफ चिरल कार्बन अथवा एसिमेट्रिकल कार्बन कति हुन्छ भन्ने कुराहरू पनि यो सोधिरहेको कुराहरू। अर्को चाहिँ स्टेबिलिटी अफ कार्बोएनायन, कार्बोकेटाइन्सहरू, कार्बन फ्री रेडिकलहरू चाहिँ कुन धेरै स्टेबल छ भनेर कम्पाउन्ड दिएर त्यसको पनि सोधेको हुन्छ। अर्को चाहिँ एसिडिक र बेसिक स्ट्रेन्थ अफ अर्ग्यानिक कम्पाउन्ड्सहरू त्यो पनि सोध्छ। र अब चाहिँ अर्को मेन इम्पोर्टेन्ट भनेको अब hydrocarbons, alkane, alkene, alkyne, alcohol, इथरहरू भयो, कार्बोक्सिलिक एसिडहरू भयो, फिनोल, अनि त्यसपछि अल्डिहाइड किटोनहरूको जुन फर्मेसन हुने प्रोसेस छ, नेम रियाक्सनहरू छ, त्यो चाहिँ धेरै सोधेको छ है त। जुन फर्मेसन हुने रियाक्सन चाहिँ एकदमै धेरै सोधेको छ। यो नेम रियाक्सन जस्तै पेरोक्साइड इफेक्ट अथवा ख्यारास इफेक्ट अथवा एन्टी मार्कोनिकअप एडिसन भन्ने जुन यो चाहिँ हामीले यो ह्यालोजन कम्पाउन्डमा पढ्छौँ, यसको बारेमा पनि धेरै सोधेको छ। यो चाहिँ जस्ट एउटा इक्जाम्पल हो। यस्तै चाहिँ नेम रियाक्सनहरू चाहिँ धेरै सोध्ने गरेको छ है त। यो चाहिँ नेम रियाक्सनहरू चाहिँ अब अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ धेरै छ, यो चाहिँ याद गर्नुपर्छ। नेम रियाक्सनहरू एकदमै धेरै छ, चाहिने कुरा पनि छ। अर्को चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ जेनरली भ्यालेन्सी भयो, atomic radius, ionic radius, ionization energy अनि इलेक्ट्रोन एफिनिटीहरूको कुराहरू एकदमै धेरै सोधेको छ। जस्तै चाहिँ अब electron affinity of chloride is greater than fluoride is greater than bromide greater than iodine हुन्छ। अब यो चाहिँ कसरी थाहा हुनु पऱ्यो भन्दाखेरि अब fluorine has lower electron affinity than chlorine due to के हुन्छ, भेरी स्मल एटोमिक साइज हुन्छ। फ्लोरिनको एटोमिक साइज चाहिँ क्लोरिनको भन्दा एकदम कम हुन्छ, जसले गर्दाखेरि के भयो इलेक्ट्रोन एफिनिटी फ्लोरिनको फ्लोरिनभन्दा धेरै हुने भयो है त। अब अर्को चाहिँ अब process of formation of different group of metal, non metal कम्पाउन्डहरू छ जुन इनअर्ग्यानिक कम्पाउन्डको, त्यो पनि एकदमै धेरै छ। जसरी फर्मेसन हुने, कसरी फर्म हुन्छ त्यो प्रोसेसहरूको बारेमा चाहिँ अब रियाक्सनहरूदेखि लिएर अब कसरी बन्छ भन्ने कुराहरू चाहिँ एकदमै धेरै सोधेको छ। जेनरली चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा र अथवा अरू केमिस्ट्रीमा चाहिँ धेरै जसो यस्तै नै त्यो एउटा कुनै लज प्रिन्सिपलमा बेस्ड भएर अनि कुनै रिलेसनमा बेस्ड भएर क्वेसनहरू धेरै सोधेको छ। त्यो चाहिँ बेसिक कुराहरू जान्नु पऱ्यो। र यति भइसकेपछि चाहिँ अब केमिस्ट्रीलाई चाहिँ डिल गर्न सकिन्छ। धेरै भएभरिको सबै भ्याउँछु भन्न चाहिँ सकिँदैन, तर जति सक्यो चाहिँ क्वेसनहरू चाहिँ एटेम्प गरेको राम्रो। र अब केही कुराहरू सोध्नुपर्ने छ, कुनै क्वेसनहरू जानेको छैन भने पनि हामी सधैँ एभाइलेबल हुन्छौँ र हामी फर्दर अब अरू कुराहरू चाहिँ कसरी डिल गर्ने अनि भन्ने कुरामा पनि अब अरू बाँकी भिडियो आउँदै गर्छ। र धन्यवाद अहिलेको लागि।
All the best common entrance examination एसपिरेन्ट्सहरू। यदि हामीले बनाएको कन्टेन्टहरू तपाईँलाई राम्रो लागिरहेको छ भने चाहिँ कम्तीमा एउटा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र केही गुनासो, केही प्रतिक्रियाहरू हामीलाई दिनुपर्ने छ भने पनि तपाईँले कमेन्ट बक्स मार्फत, हाम्रो इन्स्टा पेज, फेसबुक पेज मार्फत पनि आफ्नो गुनासो प्रतिक्रियाहरू पनि सुनाउन सक्नुहुनेछ। यदि कुनै डाउट छ, कुनै क्वेसनहरू सोध्नुपर्ने छ भने पनि हामी सधैँ एभाइलेबल नै छौँ र आगामी दिनमा पनि हामीले यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू बनाउँदै जानेछौँ। र अहिलेको लागि चाहिँ यति नै।